अब तन्त्रशास्त्रको समान्य परिचय। सर्वप्रथम तन्त्र शब्दको व्युत्पत्ति र अर्थमा प्रवेश गर्न चाहन्छु। तन्त्र शब्द चाहिँ संस्कृतको विस्तार गर्नु अथवा फैलाउनु भन्ने अर्थमा प्रयोग हुने तन धातुमा स्ट्रन प्रत्यय लागेर, त्यसै गरी कुटुम्बको भरण पोषण गर्नु भन्ने अर्थमा प्रयोग हुने तत्री धातुमा घय प्रत्यय लागेर तन्त्र शब्द बन्दछ। र यो कामिकागम अनुसार तन्त्रको व्युत्पत्ति चाहिँ के छ भन्दाखेरिमा तनोति विपुलान अर्थान तत्त्वमन्त्र समन्वितान त्राणं च कुरुते यस्मात् तन्त्रमित्य विधीयते। भनेको मतलब जसले चाहिँ विपुल अर्थलाई तत्त्व र मन्त्रले युक्त विपुल अर्थ अथवा ज्ञान राशिलाई जसले विस्तार गर्दछ र त्यसरी विस्तार भएको ज्ञान राशिले त्राण गर्दछ, जसबाट त्राण हुन्छ अथवा रक्षा हुन्छ, त्यसैलाई नै तन्त्र भनिन्छ भनेर कामिकागमले भनेको छ। अब यो तन्त्र शब्दको पर्यायवाची शब्दका रूपमा आगम शब्द, आगमात् शिववक्त्रेभ्यो गतञ्च गिरिजामुखं मतो हि वासुदेवस्य तस्मात् आगम उच्यते भनिन्छ। भनेको मतलब के भन्दाखेरिमा शिववक्त्रेभ्यः आगमात्, शिवको मुखबाट आएको हुनाले, त्यसै गरी गतञ्च गिरिजामुखम, गिरिजा पार्वती अथवा शक्तिको श्रवण उनले सुनेको हुनाले, श्रवण गरेको हुनाले, र वासुदेवको मत, त्यसमा शिव पार्वतीको संवाद स्वरूप जुन ज्ञान श्रृङ्खला छ, ज्ञान प्रवाह छ, त्यसमा वासुदेव कृष्ण अथवा नारायणको पनि मत रहेको हुनाले त्यसलाई आगम भनिन्छ भन्ने शास्त्रको उक्ति रहेको छ। र यसको विषयवस्तु हेर्ने हो भने चाहिँ तन्त्र अथवा आगम शास्त्रमा सर्ग, सृष्टि, त्यसै गरी प्रतिसर्ग, प्रलय, मन्त्र निर्णय, विभिन्न देवताहरूका चाहिँ मन्त्र निर्णयहरू, विभिन्न देवी देवताका स्वरूप, तीर्थहरूको वर्णन, आश्रम धर्म, यन्त्र निर्णय, विभिन्न देवताहरूको यन्त्रहरूको निर्णय, त्यसै गरी विभिन्न प्रकारका व्रतहरूको वर्णन, शौच आशौच विवरण, स्वर्ग नरक आदिको वर्णन, राजधर्म, स्त्री धर्म, पुरुष धर्म, अध्यात्म आदि विषयवस्तुहरूको समावेश रहेको हुन्छ। र यी विषयवस्तुहरू समावेश रहेको शास्त्रलाई नै तन्त्र अथवा आगम भनेर भनिन्छ। त्यसका साथसाथै लौकिक अभिष्ट सिद्धिका लागि यक्ष, यक्षिणी, भूत, प्रेत, पिशाच आदिलाई सिद्ध गर्ने रहस्यात्मक विधि विधानले युक्त शास्त्र पनि तन्त्र हो। त्यसैले तन्त्रमा चाहिँ केवल माथि भनेको जस्तो सृष्टि कसरी सृष्टि हुन्छ, त्यसको प्रलय कसरी हुन्छ, सर्ग प्रतिसर्ग अथवा देवताहरूको चाहिँ स्वरूप इत्यादि मात्रै हुँदैन। त्यसमा लौकिक अभिष्ट सिद्धिका लागि यक्ष, यक्षिणी, भूत, प्रेत, पिशाच आदिलाई सिद्ध गर्ने रहस्यमय विधि विधान पनि समावेश गरिएको हुन्छ। त्यसका साथसाथै अभिचारात्मक षड्कर्म भनेको मतलब मारण, मोहन, स्तम्भन, उच्चाटन, विद्वेषण र वशीकरण, यसलाई अभिचार भनिन्छ। त्यो अभिचार को विधि र विभिन्न प्रकारका जादु, वैदिकेतर जातिहरूका जातीय संस्कार तथा परम्पराहरू सम्पन्न गर्न ती जातिका धामी झाँक्री आदिले प्रयोग गर्ने परम्परागत विधि विधान र झारफुक आदि मन्त्रहरू पनि तन्त्रमा पर्दछन्। र अब अर्को चाहिँ यो चाहिँ विषयवस्तुको आधारमा कस्तो किसिमको शास्त्रलाई तन्त्र भनिन्छ अथवा भन्ने कुरा भयो भने अर्को चाहिँ तन्त्र भनेको वास्तवमा क्रियायोग वा विधि हो। त्यसैले क्रियायोग वा विधिको अर्थमा चाहिँ चाहे त्यो वैदिक होस् अथवा चाहे त्यो अवैदिक होस्, हरेक शास्त्रमा जुन जे कुरा प्राप्तिको लागि जुन विधि अथवा क्रियात्मक पद्धति अपनाइन्छ त्यसलाई हामी तन्त्र भन्न सक्छौँ। त्यसैले वेदमा पनि हामी सामतन्त्र, ऋगतन्त्र आदिको कुरा आउँछ। के भन्दाखेरिमा सामवेदका माध्यमबाट जुन क्रियात्मक, अब यो जुन तन्त्र छ, तन्त्रको दृष्टिमा चाहिँ जीवन र जगत यथार्थ छ। अब के छ भन्दा हाम्रो पूर्वीय पौरस्त्य चिन्तन परम्परामा दुईवटा हामी धार देख्छौँ। एउटा चाहिँ प्रवृत्ति मार्ग, अर्को निवृत्ति मार्ग। त्यसैले निवृत्ति मार्गले चाहिँ जगतलाई भ्रम अथवा स्वप्न समान मान्दछ र जगतप्रति एउटा सकारात्मक दृष्टि हामी देख्दैनौँ। तर प्रवृत्ति मार्गमा चाहिँ अब यो विशेष गरी तन्त्रको दृष्टि हो। त्यसैले तन्त्रको दृष्टिमा चाहिँ प्रवृत्ति मार्गमा चाहिँ हामी के देख्छौँ भन्दाखेरिमा जीवन र जगत अथवा सांसारिक विषयहरू लाई मतलब अस्वीकार नगरिकन त्यो सांसारिक क्रियाकलापमा निर्लिप्त ढङ्गले कर्म गर्दै त्यो परम मोक्षमा पुग्न सकिन्छ भन्ने दृष्टिकोण हामी देख्छौँ र त्यो चाहिँ तन्त्रको दृष्टि हो। त्यसैले तन्त्रले जीवन र जगतलाई यथार्थ मान्दछ। किन भन्दाखेरिमा तन्त्रको दृष्टिमा शिव र शक्तिको जुन ऐक्य सम्बन्ध हुन्छ, सामरस्य सम्बन्ध, त्यसैले त्यो परम सत्यबाट जन्मिने अथवा परम सत्यको त्यो जुन क्रियात्मक विस्तार हो, त्यो विस्तार स्वरूप जीवन र जगतलाई अयथार्थ मान्न मिल्दैन, त्यो चाहिँ भ्रम हो भन्न मिल्दैन भन्ने तन्त्रको दृष्टिकोण छ। त्यसैले तन्त्रले के भन्छ भन्दाखेरिमा सांसारिक क्रियाकलापको विस्तार गर्दै सोही क्रियाकलापमा भोग र मोक्षको आस्वादन गर्न सकिन्छ भन्ने तन्त्रको त्यसैले सांसारिक क्रियाकलापलाई विस्तार गर्दै त्यही क्रियाकलापबाट नै भनौँ त्यही क्रियाकलापमै भोग पनि प्राप्त गर्न सक्छौँ र त्यो भोगलाई नै मोक्षको साधन बनाएर अनि परम आनन्द स्वरूप मोक्षको चाहिँ आस्वादन गर्न सकिन्छ भन्ने तन्त्रको मूल सिद्धान्त रहेको देखिन्छ। अब तन्त्रको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा कसरी वेदलाई नै पनि परमेश्वरको निश्वास मानिन्छ, यो चाहिँ अपौरुषेय मानिन्छ, कुनै पुरुषद्वारा रचना गरिएको भन्ने मानिँदैन। त्यसै गरी तन्त्रलाई पनि शिव पार्वतीको संवाद को रूपमा चाहिँ आएको मानिन्छ, अथवा जुन प्रारम्भिक आगम ग्रन्थहरू हुन् अथवा तन्त्र ग्रन्थहरू हुन् ती चाहिँ शिव र पार्वतीको संवादका रूपमा त्यो प्रणयन भएको हामी देख्छौँ, अथवा भैरव वा भैरवीको संवादको रूपमा प्रणयन भएको देखिन्छ। त्यसैले स्वच्छन्द तन्त्रले के भन्छ भन्दाखेरिमा गुरु शिष्य पदे स्थित्वा स्वयं देव सदाशिवः प्रश्नोत्तर पदैर्वाक्यैः तन्त्रम समवतारयत्। त्यसैले स्वयं सदाशिव परमेश्वर शिवले नै त्यो अद्वैत तत्त्वले तन्त्रको अवतार गर्ने क्रममा, तन्त्रको प्रणयन गर्ने क्रममा स्वयं आफूलाई दुईटा बनायो अथवा गुरु र शिष्यको रूपमा स्वयं विभक्त भएर अनि शिव पार्वतीका रूपमा अथवा भैरव भैरवीको रूपमा गुरु शिष्य बनेर संवादको शैलीबाट, संवादका माध्यमबाट चाहिँ तन्त्रको प्रणयन भयो भन्ने त्यो दृष्टिकोण हामी पाउँछौँ। त्यो चाहिँ दैवी उत्पत्तिको सिद्धान्त हो भने पाश्चात्य विद्वानहरूले यसलाई एउटा ऐतिहासिक कालक्रममा हेर्ने गरेका छन् र त्यस क्रममा उनीहरूले सिन्धु घाटीको जुन मोहनजोदडो सभ्यता र हडप्पा सभ्यता हो त्यसलाई उत्खनन गर्ने क्रममा प्राप्त भएका अवशेषका आधारमा त्यहाँ चाहिँ जुन प्रकारका विभिन्न यन्नाकार यन्त्रहरू, त्यसै गरी शिवलिङ्ग, वृषभ, त्रिशूल होइन इत्यादि पाइएका छन्। त्यसका आधारमा उनीहरूले तन्त्रको अभ्यास चाहिँ सिन्धु घाटीको सभ्यता पूर्व नै विद्यमान थियो र त्यही अभ्यासको निरन्तरताबाट नै अहिलेको तन्त्रशास्त्रको चाहिँ विकास भएको अथवा यो तान्त्रिक उपासना प्रणाली चाहिँ यसरी विकास भएको भन्ने उनीहरूले मानेका छन्। र यही ऐतिहासिक विकासवादी सिद्धान्तमै अर्को समाजशास्त्रीहरूको चाहिँ अर्को नयाँ फरक धारणा के छ भन्दाखेरि उनीहरूले चाहिँ यसलाई कृषि सम्बन्धी जादुटोनाको उपज मानेका छन्। अब हामीले मानव सभ्यताको अध्ययन गर्ने हो भने प्रारम्भिक अवस्थामा मानिसहरू पशुपालक युगमा थिए, पछि कृषि युगमा आए। त्यसैले जब पशुपालक युगमा थिए त्यतिखेर पशुपालक युगमा चाहिँ पुरुषहरूको बढी भूमिका हुन्थ्यो। जब कृषि युग सुरु भयो त्यसपछि महिलाहरूको बढी भूमिका भयो भन्ने समाजशास्त्रीहरूको मत रहेको छ। किन भन्दाखेरि पशुपालक युगमा चाहिँ पशुहरूलाई अब जङ्गलमा महिनौ महिनासम्म चाहिँ त्यो जङ्गलमै डुलाइरहनु पर्ने अनि विभिन्न ठाउँमा चाहिँ गोठहरू सार्दै सार्दै हिँडाउनु पर्ने त्यस किसिमको बाध्यता हुन्थ्यो। र त्यसो गर्दाखेरिमा विभिन्न प्रकारका जङ्गली हिंस्र जनावरहरूसँग चाहिँ त्यो मुठभेड पनि गर्नुपर्ने अथवा आफ्ना पशुहरूलाई ती जनावरहरूबाट बचाउनका लागि पुरुषहरूको बढी भूमिका रहेको थियो भन्ने उनीहरूले मानेका छन्। भने जब कृषि युग सुरु भयो त्यसपछि ती अन्नबालीहरूको संरक्षणका लागि चाहिँ महिलाहरूको बढी भूमिका भएको कुरा उनीहरूले मानेका छन्। किन भन्दाखेरि जसरी बच्चाहरूलाई मातृत्वको आवश्यकता पर्दछ त्यसै गरी ती वनस्पतिहरू ती अन्नहरूलाई पनि निश्चित समयमा मलजल दिनका लागि, गोडमेल गर्नका लागि एउटा जुन किसिमको एउटा मातृत्वपूर्ण व्यवहार महिलाले गर्न सक्छन् अथवा नारीले गर्न सक्छन् त्यो पुरुषले गर्न सक्दैन। त्यसैले जब कृषि युग सुरु भयो त्यसपछि महिलाहरूको चाहिँ भूमिका बढी देखियो। र उनीहरूले यसलाई चाहिँ कसरी व्याख्या गरेका छन् भन्दाखेरिमा विभिन्न प्रकारका जात्राहरू, विभिन्न प्रकारका चाहिँ जुन कृषि सम्बन्धी अनुष्ठानहरू हुन् ती अनुष्ठानहरूमा धेरैजसो अनुष्ठानहरूमा चाहिँ महिलाहरूको अथवा नारीहरूको बढी भूमिका देखिएको र ती अनुष्ठानहरू प्राय कृषिसँग सम्बन्धित हैन, विभिन्न प्रकारका कृषि सम्बन्धी फाग अथवा विभिन्न प्रकारका जात्राहरू जस्तो नेपालमा पनि हैन विभिन्न प्रकारका जात्राहरू जब यो वर्षायाम सुरु हुन्छ त्यसपछि विभिन्न प्रकारका जात्राहरू जो कृषिसँग सम्बन्धित छन् त्यस्ता जात्राहरू चाहिँ प्रचलन रहेका देखिन्छन्। त्यसैले ती जात्रा पर्वहरूको अध्ययनबाट उनीहरूले के निष्कर्ष निकाले भन्दाखेरिमा कृषि सम्बन्धी जुन किसिमको क्रियाकलापहरू त्यो जात्रा पर्वहरूमा हुन्छ र त्यसमा महिलाहरूको चाहिँ योगदान देखिन्छ, भूमिका देखिन्छ, बढी भूमिका देखिन्छ। त्यसका आधारमा उनीहरूले एउटा सिद्धान्त के बनायो भन्दाखेरिमा यो तन्त्र भनेको चाहिँ कृषि युग सुरु भएपछि आएको हो, त्यसैले यसमा चाहिँ महिलाहरूको बढी भूमिका छ भन्ने उनीहरूले मानेका छन्। र अब यो कृषि सम्बन्धी जादु टोना भनेको चाहिँ के भन्दाखेरिमा जादु टोना भनेको वास्तवमा एक प्रकारको भ्रम, त्यसलाई चाहिँ मायावाद पनि भनिन्छ। आशय के हो भन्दाखेरिमा जस्तो हामी देख्छौँ कि भनौँ न जस्तो पानी परेन, लामो समयसम्म चाहिँ खडेरी पऱ्यो भने एक किसिमको जस्तो भनौँ न सबै गाउँका मान्छेहरू चाहिँ जम्मा भएर नदीमा गएर चाहिँ पिपलको पातमा क भनेको जल बुझाउने हुन्छ, त्यसलाई चाहिँ लेखेर चाहिँ पानीमा बगाउने अथवा अरू विभिन्न प्रकारका चाहिँ क्रियाकलापहरू गर्ने गरिन्छ। त्यसले के गर्छ भन्दा यदि त्यो चाहिँ भ्रम हो, तर त्यसले त्यो एउटा सामूहिक विश्वास चाहिँ के हुन्छ भन्दा अब पानी पर्छ, हामीले यस किसिमको अनुष्ठान गरेका छौँ, यो अनुष्ठानको बलले पानी पर्छ भन्ने एउटा जुन सामूहिक विश्वास हुन्छ, त्यो सामूहिक विश्वासले प्रकृतिलाई पानी पार्न बाध्य गराउँछ भन्ने चाहिँ मानिन्छ। त्यसैले त्यस किसिमको जुन एउटा विश्वास हो, त्यस किसिमका विश्वासहरू अथवा त्यो एउटा एक प्रकारको भनौँ न यद्यपि त्यो भ्रम हो अथवा त्यो माया हो, तर त्यो मायाजन्य मायापूर्ण भ्रमले पनि एक प्रकारको एउटा मनमा जुन विश्वास जन्मिन्छ त्यो विश्वासले चाहिँ अनि वास्तवमै काम गर्छ भन्ने चाहिँ त्यो मानिएको छ र मनोवैज्ञानिकमा पनि त्यो हामी देख्छौँ। त्यसैले त्यस किसिमको जुन क्रियाकलापहरू गरिन्छन् विभिन्न प्रकारका अनुष्ठानहरू जुन कृषि सम्बन्धी जात्रा पर्व इत्यादिमा पनि त्यो खालको चाहिँ त्यो जादुयुक्त भनौँ न, जादु टोनायुक्त, जादु टोना भनेको मतलब भ्रमपूर्ण भन्नु खोजेको, भ्रमपूर्ण, तर त्यो भ्रमले मनमा एक प्रकारको विश्वास पैदा गर्ने त्यस किसिमका जुन कृषि सम्बन्धी अनुष्ठानहरू हुन्छन् तिनैबाट नै एक किसिमले तन्त्रको चाहिँ विस्तार भयो अथवा तन्त्रको चाहिँ विकास हुँदै गयो भन्ने समाजशास्त्रीहरूको चाहिँ मत रहेको छ। त्यसैले तन्त्रको उत्पत्तिको सम्बन्धमा यस प्रकारको दुईवटा दृष्टिकोण हामी देख्छौँ। एउटा चाहिँ दैवी उत्पत्तिको सिद्धान्त भने अर्को चाहिँ पाश्चात्य विद्वानहरूले अङ्गीकार गरेको ऐतिहासिक विकासवादी सिद्धान्त। अब तन्त्रको वर्गीकरणमा जाउँ। तन्त्र कति प्रकारका छन् भन्दाखेरि मूल रूपमा चाहिँ तन्त्र दुई प्रकारको हामी देख्छौँ, एउटा लिखित तन्त्र र अर्को चाहिँ मौखिक तन्त्र। अब लिखित तन्त्रलाई पनि दुई प्रकारले बाँड्न सकिन्छ, एउटा उपासनामूलक र अर्को चाहिँ उपचारमूलक। उपासनामूलकमा शैव, शाक्त, वैष्णव, गाणपत्य, सौर, बौद्ध, जैन, यो चाहिँ मतलब हाम्रो भारतवर्षमा अथवा भारतीय उपमहाद्वीपमा विकसित भएको परम्पराको हिसाबले यहाँ मैले उल्लेख गरेको। अब यद्यपि जैन तन्त्रको चाहिँ अब त्यति ठुलो अभ्यास नेपालमा छैन। अब स्याङ्जातिर जैनहरू छन्, तर त्यो जैनहरूको चाहिँ क्रियात्मक जस्तो शैव शाक्तको जस्तो क्रियात्मक अभ्यास परम्परा चाहिँ त्यति देखिँदैन। त्यो शील आचारसँग बढी आचारमूलक बढी देखिन्छ भने अरू शैव, शाक्त, वैष्णव, गाणपत्य, सौर र बौद्ध तन्त्रको चाहिँ नेपालमा राम्रो अभ्यास देखिन्छ। यो चाहिँ भयो उपासनामूलक तन्त्र परम्परा, यो लिखित अन्तर्गत। त्यसै गरी लिखित अन्तर्गतै अर्को चाहिँ छ उपचारमूलक। अब यो पनि लिखित रूपमा प्राप्त ग्रन्थहरूको आधारमा भनिएको। त्यसैले जस्तो लिखित परम्परामा शैव होइन, शिवसँग सम्बन्धित शिवको उपासना अथवा शिव मन्दिर, मूर्ति इत्यादि यी सबै ग्रन्थहरू उपलब्ध छन्। त्यसैले शैव परम्पराका ती लिखित शैव तन्त्रहरू, त्यसै गरी शक्ति उपासना परक लिखित शाक्त तन्त्रहरू, त्यसै गरी वैष्णव परम्पराका लिखित वैष्णव तन्त्रहरू इत्यादि। त्यसै गरी गणेश उपासनासँग सम्बन्धित गाणपत्य तन्त्रहरू, सूर्यको उपासनासँग सम्बन्धित सौर तन्त्रहरू, त्यसै गरी बौद्ध परम्पराका बौद्ध तन्त्रहरू र जैन परम्पराका पनि जैन तन्त्रहरू हामी पाउँछौँ। र अब नेपालमा अभ्यासको प्राचुर्य हेर्दाखेरिमा चाहिँ यी पाँचजना देवतासँग सम्बन्धित शैव, शाक्त, वैष्णव, गाणपत्य, सौर र बौद्ध परम्पराको चाहिँ अभ्यास त्यो क्रियात्मक अनुष्ठान समेत देखिन्छ। क्रियात्मक तान्त्रिक उपासनाको परम्परा पनि भव्य देखिन्छ भने जैनहरूको चाहिँ क्रियात्मक त्यो देखिँदैन। उनीहरू चाहिँ उनीहरूको बढी शील र आचारमूलक तन्त्र परम्परा चाहिँ हामी देख्छौँ। भने अर्को चाहिँ जस्तो लिखितमै उपचारमूलक तन्त्र परम्परा छ, त्यो चाहिँ साबर तन्त्रका रूपमा हामी देख्छौँ। विभिन्न प्रकारको चाहिँ रोगहरूमा अथवा अरू विभिन्न लौकिक अभिष्ट सिद्धिका लागि विभिन्न प्रकारका साबर मन्त्रहरू, त्यसै गरी तान्त्रिक प्रक्रियाहरू भनेको क्रियात्मक पद्धति अनुष्ठानहरूको चाहिँ जुन लिखित अभिलेखयुक्त अथवा लिखित साहित्य छ त्यसलाई साबर तन्त्र भनेर भनिन्छ। भने अर्को चाहिँ मौखिक तन्त्र परम्परा छ, जो चाहिँ धामी झाँक्रीको परम्परा अनि विभिन्न जनजातिहरूका जातीय संस्कार र उनीहरूको चाडपर्वहरू मनाउनका लागि गरिने ती मौखिक परम्पराहरू। अब यो धामी झाँक्रीको परम्परा पनि मौखिक रूपमै हस्तान्तरण भइरहेको हामी देख्छौँ। यसको कुनै लिखित अब कहीँ कहीँ त पाइएला, तर त्यसको व्यवस्थित किसिमको चाहिँ डकुमेन्टेसन भएको अथवा व्यवस्थित ढङ्गले त्यसलाई नेपालको सन्दर्भमा धामी झाँक्रीहरूको ती परम्पराहरू अथवा उनीहरूले जुन त्यो भनौँ न विभिन्न त्यो आफ्ना परम्पराहरूमा चाहिँ अथवा विभिन्न चाडपर्वहरूमा जस्तो मष्टहरूको धामीहरूले अथवा अरू झाँक्रीहरूले चाहिँ जुन काया कैरन गर्दछन्, विभिन्न त्यो ढाङ्ग्रो ठटाएर चाहिँ उपचार गर्ने क्रममा विभिन्न प्रकारको ती बोली उनीहरूबाट आउँछ, त्यसको चाहिँ अथवा त्यो मन्त्रहरूको चाहिँ लिखित स्वरूप हामी पाउँदैनौँ। त्यो चाहिँ मौखिक परम्पराबाट नै त्यो ज्ञान परम्परा चाहिँ अगाडि बढिरहेको देखिन्छ। त्यसै गरी विभिन्न जनजातिहरूका जातीय संस्कार र चाडपर्वहरू पनि उनीहरूका आफ्ना जातीय गुरुहरू जस्तो पच्चु, केप्रे अथवा अब राई इत्यादिका चाहिँ गुरुहरू अथवा त्यस थारूहरूका चाहिँ गुरुबा इत्यादिहरूबाट चाहिँ जुन आफ्ना जातीय संस्कारहरू गराउँछन् अनि आफ्ना चाडपर्वहरूमा चाहिँ जुन जुन प्रकारका अनुष्ठानहरू गरिन्छ त्यसको पनि कुनै लिखित दस्तावेज चाहिँ हामी पाउँदैनौँ। त्यसरी यी चाहिँ मौखिक रूपमा अगाडि बढिरहेको तान्त्रिक परम्परा रहेको छ। अब यति भइसकेपछि तन्त्रशास्त्रको विशेषता के हो भन्ने सन्दर्भमा जाँदा चाहिँ के देखिन्छ भन्दाखेरिमा तन्त्र मूलत तन्त्र भनेको शक्ति उपासना परक शास्त्र हो। त्यसैले तन्त्रशास्त्रले शक्तिलाई अथवा नारी शक्तिलाई, मातृशक्तिलाई विशेष महत्त्व दिएको छ। किनभने जबसम्म आफूभित्र रहेको जुन एउटा शक्ति छ त्यो शक्तिको जागरण हुँदैन अथवा बाह्य प्रकृति, बाह्य ब्रह्माण्ड है, बृहत ब्रह्माण्ड र पिण्ड ब्रह्माण्ड यो बृहद ब्रह्माण्ड र पिण्ड ब्रह्माण्डमा रहेको शक्तिलाई जागृत नगरिकन त्यो शिवतत्व वा परम सत्यको चाहिँ साक्षात्कार हुन सक्दैन भन्ने तान्त्रिक मान्यता हो। त्यसैले जुन बृहद ब्रह्माण्ड बाह्य ब्रह्माण्डमा जे छ त्यो पिण्डमै छ। त्यसैले बाह्य ब्रह्माण्ड र पिण्ड वास्तवमा भिन्न होइन। त्यसैले आफ्नो शक्तिको जागरण चाहिँ दुई ढङ्गले गर्न सकिन्छ। एउटा चाहिँ यो पिण्डमै जुन एउटा व्यष्टि ब्रह्माण्ड हो शरीर, त्यो शरीरभित्र नै अनन्त शक्ति छ, तर हामीलाई आफ्नो त्यो अनन्त शक्तिको बोध भएको छैन। त्यसैले त्यो शक्तिलाई जागरण गरेर अनि त्यो शक्ति भनेको वास्तवमा शिव नै हो, त्यो परम तत्त्व नै त्यो शक्ति हो भन्ने कुराको अकृत्रिम बोध गराउने एउटा पद्धति अथवा त्यस किसिमको एउटा प्रणाली तन्त्रमा छ भने अर्को चाहिँ बाह्य ब्रह्माण्डमा भएको शक्तिलाई आफूमा आकर्षित गर्ने। अब त्यसका लागि चाहिँ पञ्चमहाभूत, किनभने बृहद ब्रह्माण्ड या पिण्ड, व्यष्टि ब्रह्माण्ड या समष्टि ब्रह्माण्डको रचना पञ्चमहाभूतबाटै बनेको छ। त्यसैले बाह्य प्रकृतिको चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशकै उपासनाबाट अथवा बाह्य प्रकृतिमा रहेका विभिन्न नदी, नाला, पर्वत इत्यादिको अनुष्ठानबाट अथवा तिनीहरूलाई आवाहन गरेर त्यसमा शक्तिको चाहिँ कल्पना गरेर त्यो शक्तिलाई आफ्नो अभिष्ट सिद्धिका लागि अथवा लोक कल्याणका लागि अथवा अरू प्रयोजनले त्यो शक्तिलाई चाहिँ जागृत गर्ने या आफूभित्र रहेको अनन्त शक्तिलाई जागृत गर्दै अनि त्यो शक्तिको अवस्थामा प्रवेश गरेर अनि निर्विभाग रूपले त्यो शक्ति र त्यो परम तत्त्व शिवका बिचमा अभेद सम्बन्ध छ, अद्वैत सम्बन्ध छ। त्यसैले म भित्र जुन शक्तिको जागरण भएको छ त्यो शक्तिको जागरण भनेको स्वयं शिव नै हो अथवा त्यो शक्ति र शिवमा कुनै भेद छैन भन्ने त्यो जुन अकृत्रिम बोध हुन्छ त्यसलाई नै मोक्षको रूपमा भनिएको छ। तन्त्रको मूल भनौँ न विशेषताहरूमा तन्त्रले चाहिँ शक्ति उपासनालाई विशेष जोड दिएको छ अथवा शक्ति उपासना मूलकता नै तन्त्रको मूल विशेषता हो। त्यसैले यहाँ चाहिँ मातृशक्ति अथवा नारी शक्तिको उपासनामाथि विशेष जोड दिइन्छ। किन भन्दाखेरिमा शक्त्यवस्था प्रविष्टस्य निर्विभागेन तदासो शिवरूपी स्यात् शैवी मुखमिहोच्यते भनिन्छ। शैवी मुख भनेको चाहिँ शक्ति भनेको चाहिँ शिवसम्म पुग्नका लागि द्वार हो। त्यसैले शक्तिको उपासना नगरिकन शिव तत्त्वलाई बुझ्न सकिँदैन अथवा आफूभित्र शक्तिको जागरण भएपछि मात्रै त्यो शक्ति नै वास्तवमा शिव हो, त्यो निराकार जुन परम तत्त्व हो त्यो परम तत्त्व चाहिँ आफ्नो शक्तिको विस्तारका लागि, शक्तिको उल्लासका लागि साकार रूपमा चाहिँ बाहिर आएको छ। त्यसैले यो जुन विश्व ब्रह्माण्डको उल्लास हो, त्यो विलास हो, त्यो भनेको चाहिँ वास्तवमा त्यही निराकार परम तत्त्वको चाहिँ शक्तिको अभिव्यक्ति हो। भनेको चाहिँ त्यो शिव हो अथवा शिवका साथमा त्यो अभिन्न छ। जसरी आगो र आगोको पोल्ने शक्ति अलग हुँदैन, त्यसै गरी शिव र शक्ति पनि अलग छैनन् सिद्धान्त हो। त्यसैले जब आफूभित्र शक्तिको जागरण भइसकेपछि आफूभित्र अनन्त शक्ति छ भन्ने कुराको त्यो अनुभूति, अकृत्रिम अनुभूति भएपछि त्यो शक्ति भनेको वास्तवमा शिव नै हो। शिवको अब अभिव्यक्ति नै शक्तिको रूपमा भइरहेको छ। त्यसैले शिवको जुन स्वातन्त्र्य शक्ति हो, परम स्वातन्त्र्य शक्ति, त्यो स्वातन्त्र्य शक्ति नै इच्छा, ज्ञान र क्रिया शक्तिको रूपमा विश्व ब्रह्माण्डमा उल्लसित छ भन्ने कुरालाई अकृत्रिम रूपमा बोध गर्नु र त्यो शिव शक्तिको एकात्मकतालाई अनुभूति गर्नु नै वास्तवमा शिवतत्त्वलाई प्राप्त गर्नु हो र त्यसैबाट नै आफ्नो स्वरूपको चाहिँ प्रथन हुन्छ अथवा स्वरूपको ज्ञान हुन्छ भन्ने तन्त्रको मान्यता रहेको छ। त्यसैले शक्ति उपासनालाई तन्त्रले विशेष बल दिएको छ। त्यसैले चाहे शिव उपासना होस् अथवा चाहे विष्णुको उपासना होस् अथवा चाहे गणपतिको उपासना होस्, हरेक उपासनामा तिनको शक्तिको उपासना बिना त्यो पुरुष तत्त्वको चाहिँ उपासनालाई पूर्ण मानिँदैन। त्यसैले विष्णुको उपासना गर्दा लक्ष्मीको उपासना, शिवको उपासना गर्दा अम्बिकाको उपासना, गणेशको उपासना गर्दा गणेशको शक्ति सिद्धिबुद्धिको उपासना अनिवार्य तन्त्रले मान्दछ। अब अर्को चाहिँ तन्त्रको विशेषता भनेको लोकविश्वासप्रति आस्था। तन्त्रमा लोकविश्वासप्रति आस्था रहेको हुन्छ। किन भन्दाखेरिमा वास्तवमा तन्त्र भनौँ न तन्त्रको त्यो हामीले विकासलाई हेर्ने हो भने के देख्छौँ भन्दाखेरिमा यो तन्त्र चाहिँ लौकिक धर्म भनौँ न, होइन? एउटा दुई प्रकारको हामी धर्म देख्छौँ, एउटा वैदिक राजधर्म अथवा एउटा सम्भ्रान्त वर्गले अथवा राजकीय संरक्षण पाएको धर्म त्यतिखेर चाहिँ वैदिक धर्म थियो भने अर्को चाहिँ लोक परम्परामा लोक मान्यतामा चाहिँ लोक मान्यतालाई मान्दै अगाडि बढिरहेको अर्को धर्म थियो, त्यो चाहिँ तान्त्रिक धर्म अथवा तन्त्र तान्त्रिक मान्यतामा आधारित अथवा आगम अथवा तन्त्रशास्त्रहरूमा चाहिँ आधारित धर्म। त्यसैले तन्त्रले लोकविश्वासलाई लोक मान्यतालाई चाहिँ महत्त्व दिएको हुन्छ। त्यसैले के भन्छ भन्दाखेरिमा यद्यप्यस्ति त्रिकालज्ञ त्रैलोक्याकर्षणक्षमः भनेको मतलब यदि कुनै व्यक्ति चाहिँ तिनै लोकलाई आकर्षण गर्ने क्षमता राख्छ भने पनि उसले चाहिँ लोकाचारम नलङ्घयेत, लोकाचारलाई चाहिँ उल्लङ्घन नगरोस्, लोकमान्यतालाई लौकिक विश्वासलाई चाहिँ उल्लङ्घन नगरोस् भनिन्छ। त्यसैले लोकाचारलाई चाहिँ धर्म मानेर अगाडि बढ्ने त्यस किसिमको विशेषता चाहिँ तन्त्रमा रहेको देखिन्छ। अब अर्को चाहिँ छ तन्त्रको मूल विशेषता भनेको समन्वयात्मकता। समन्वयात्मकता भनेको चाहिँ चाहे त्यो दुईटा भनौँ न सम्प्रदायका बिचमा सम्प्रदाय होस् अथवा लिङ्गगत होस् अथवा अरू सम्प्रदायगत अथवा लिङ्गगत या जातिगत, त्यसमा चाहिँ समन्वयको भाव अथवा सबैलाई चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ अगाडि बढाउने त्यस किसिमको विशेषता पनि हामी तन्त्रमा पाउँछौँ। सायद त्यसैले होला जस्तो भनौँ न जस्तो धार्मिक समन्वय अथवा साम्प्रदायिक समन्वयमा चाहिँ हामी के देख्छौँ भन्दाखेरिमा हरि र हरको चाहिँ समन्वय, होइन? जस्तो उदाहरणको रूपमा चाहिँ बुढा नीलकण्ठ, अब बुढा नीलकण्ठ नाम चाहिँ शिवको छ, नीलकण्ठ शिवजीको नाम, तर त्यहाँ मूर्ति कसको छ? विष्णुको छ। भनेपछि अब त्यो पनि एक प्रकारको समन्वय हो। किन भन्दाखेरिमा कुनै समयमा हामी के देख्छौँ भन्दाखेरिमा वैष्णव सम्प्रदाय र शैव सम्प्रदायका बिचमा ठुलो युद्ध भएको देखिन्छ। त्यो वैचारिक मतभिन्नता अहिले पनि देखिन्छ र त्यो ऐतिहासिक रूपमा पनि त्यस्तो देखिन्छ। अब त्यसलाई चाहिँ समन्वय गर्ने आवश्यकता महसुस भयो होला र त्यसलाई कसरी समन्वय गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हरिहर सम्प्रदायको विकास भयो। हरि र हर चाहिँ एउटै हो भन्ने। त्यसैले नीलकण्ठ नाम छ, नामले शिवलाई सम्बोधन गरिराखेको छ, तर मूर्ति छ विष्णुको, उपासना विष्णुको हुन्छ। यस किसिमको समन्वय चाहिँ हामी देख्छौँ। त्यसै गरी अब शक्ति उपासनाको सन्दर्भमा हेर्ने हो भने हिन्दू र बौद्धका बिचमा अब देवीहरूको, होइन, चाहे गुह्यकाली होस् अथवा चाहे वज्रयोगिनी होस् अथवा खड्गयोगिनी होस् अथवा अरू देवी देवताहरू हुन्, हिन्दू र बौद्ध दुवैले समान आस्थाका साथ फरक नामले एउटै देवीलाई फरक नामले उपासना गरिरहेको हामी देख्छौँ। जस्तो गुह्यकालीलाई बौद्धहरूले नैरात्म्य योगिनी भनेर पूजा गरिरहेका छन्, होइन? त्यसरी अरू देवी देवताहरूलाई पनि त्यही क्रमले उपासना गरेको देखिन्छ। त्यो चाहिँ एउटा समन्वयको दृष्टि अथवा दुवै फरक होइन है भन्ने त्यस किसिमको एउटा दृष्टिकोण हामी देख्छौँ। त्यो तन्त्रको विशेषता हो। अब यस किसिमको परम्परा अथवा यसको समन्वयात्मकको भाव चाहिँ काठमाडौँ उपत्यकामा चल्ने विभिन्न प्रकारका जात्राहरूमा हामी देख्छौँ। चाहे त्यो इन्द्र जात्रा होस् अथवा कुमारी जात्रा होस् अथवा मत्स्यनाथको जात्रा होस्, त्यहाँ शैव र शाक्त परम्परा अथवा शैव शाक्त अनि बौद्धहरूको चाहिँ समान उपस्थिति रहन्छ। समान उपस्थिति त्यो जनस्तरमा मात्रै होइन, त्यो अनुष्ठानमा पनि बौद्ध वज्राचार्यहरू, त्यसै गरी शाक्त कर्माचार्यहरू र शैवहरूको चाहिँ शैवाचार्यहरूको सामूहिक उपस्थिति र त्यो अनुष्ठान पनि वज्राचार्यले गर्ने अनुष्ठान त्यो एउटै जात्रामा, चाहे त्यो मत्स्यनाथको जात्रा होस्, त्यहाँ पनि शैव शाक्त र वज्राचार्यको समान उपस्थिति र त्यो निश्चित क्रम अनुसार चाहिँ पूजा उपासना गर्ने। त्यसै गरी इन्द्र जात्रामा पनि त्यस किसिमको चाहिँ हामी देख्छौँ। त्यसैले त्यो समन्वयको भाव चाहिँ तन्त्रको विशेषता हो र त्यही अनुसारको चाहिँ परम्परा विकसित भएको देखिन्छ।
त्यसै गरी समता दृष्टि, समता दृष्टि भनेको समानताको दृष्टि, अब त्यो चाहिँ विशेष गरी अब लैङ्गिक रूपमा त्यो देखिन्छ र अझ विशेष गरी चाहिँ तन्त्रले शक्तिलाई अथवा मातृशक्तिलाई विशेष महत्त्व दिएको हुनाले मातृशक्ति अथवा नारीलाई अझ विशेष महत्त्व दिएको छ। त्यसैले तन्त्रमा चाहिँ नारी गुरुले दिएको मन्त्र विशेष शक्तिशाली हुन्छ अथवा त्यो छिटो सिद्ध हुन्छ भन्ने विश्वास, होइन। त्यसै गरी मातृशक्तिको उपासना बिना शिवतत्व केही पनि होइन भन्ने त्यो दृष्टि, अथवा शिव शक्ति भएको हुनाले नै शिव भएको हो, शक्ति नहुने हो भने शिव शव हुन्छन् भन्ने दृष्टि, त्यो इत्यादि चाहिँ त्यो समता दृष्टिकै एउटा विशेषता हो। त्यसैले तन्त्रमा यस किसिमको विशेषता हामी देख्छौँ। र अब यसलाई निष्कर्षमा लाँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरिमा तन्त्र भनेको चाहिँ अब यो वैदिक जुन धर्म छ अथवा वैदिक जुन परम्परा छ, वैदिक संस्कृति छ, वैदिक संस्कृतिकै समानान्तरमा तन्त्र संस्कृति पनि विकास भएको देखिन्छ। वैदिक संस्कृतिले चाहिँ एउटा राजकीय संरक्षण पाएको, यद्यपि नेपालको सन्दर्भमा पछि मल्लकालमा चाहिँ विशेष राजकीय संरक्षण तन्त्र सम्प्रदायले पनि पाएको छ अथवा तान्त्रिक दृष्टि अथवा भनौँ न शक्ति उपासनाले पनि पाएको देखिन्छ। तर मूल रूपमा हेर्दाखेरिमा चाहिँ त्यो देखिन्छ भने समान रूपमा चाहिँ समानान्तर रूपमा विकसित भएको र लोक विश्वासमा आधारित सर्वसाधारण वर्गले एउटा लोक मान्यताको आधारमा आफ्नो कुल परम्पराको आधारमा चलिआएको त्यो परम्परालाई मान्दै अगाडि बढेको, त्यस किसिमको एउटा मौखिक परम्परामा अगाडि बढेको अभ्यास, मूल अभ्यास चाहिँ तन्त्र देखिन्छ भने अर्को चाहिँ एउटा व्यवस्थित भनौँ न लिखित परम्पराका साथ अगाडि बढेको, विशेष राजकीय संरक्षणका साथ अगाडि बढेको अर्को चाहिँ वैदिक संस्कृति देखिन्छ। तर जे होस् यी दुवै परम्परा चाहिँ समान रूपले अगाडि बढेको देखिन्छ। र अहिले हाम्रो जुन सनातन संस्कृति छ त्यो सनातन संस्कृतिमा चाहिँ तन्त्र र वेदलाई छुट्याउन सक्ने आधार, स्पष्ट आधार देखिँदैन। अब अहिले चाहिँ दुवै त्यो धारा चाहिँ सुरुमा समानान्तर रूपमा अगाडि बढेको त्यो प्रवाह पछि कालान्तरमा आएर एउटै बनेर अगाडि बढेको देखिन्छ। र अहिले हाम्रा परम्पराहरू, हाम्रा अनुष्ठानहरू, हाम्रा चाडपर्वहरूमा तन्त्र र वेद अथवा तान्त्रिक संस्कृति र वैदिक संस्कृति चाहिँ अन्तर्घुलित भएर अगाडि बढिरहेको छ। र यसमा यो चाहिँ मतलब वेदमूलक हो, यो चाहिँ तन्त्रमूलक हो भनेर ठ्याक्कै छुट्याउन सक्ने आधार छैन भनौँ, अथवा त्यसलाई चाहिँ यो चाहिँ विशुद्ध वैदिक हो अथवा यो चाहिँ विशुद्ध तन्त्र तान्त्रिक हो भनेर भन्न सक्ने आधार त्यो देखिँदैन। यो चाहिँ अब अहिले चाहिँ एकदम अन्तर्घुलित भएर एउटै प्रवाह बनेर चाहिँ हाम्रो सनातन संस्कृतिमा मिसिएको छ। त्यसैले हाम्रो सनातन संस्कृतिमा जति वैदिक अथवा नैगमिक परम्पराको प्रभाव छ त्यत्तिकै तन्त्रको पनि प्रभाव देखिन्छ। त्यसैले तन्त्र भनेको केवल जादुटोना अथवा लौकिक अभिष्ट सिद्धि गर्ने, यक्ष यक्षिणीको साधना गर्ने अथवा अभिचार कर्म गर्ने अथवा अरू यी विभिन्न प्रकारका चाहिँ रहस्यात्मक विधिविधान भएका भूत प्रेत पिशाच इत्यादिको मात्रै साधना गर्ने शास्त्रका रूपमा जनसामान्यले जुन बुझिरहेको छ त्यति मात्रै तन्त्र होइन। तन्त्र भनेको चाहिँ हाम्रो सनातन संस्कृतिको एउटा वास्तवमा भन्ने हो भने एउटा साधना विज्ञान हो, उपासना विज्ञान हो भन्ने रूपमा चाहिँ हामीले बुझ्नुपर्छ भन्दै आजको यो सत्सङ्गलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। अब यसमा केही यहाँहरूको जिज्ञासा या थप जानकारी छ भने यहाँहरूले सेयर गर्नुहोला। हस्, धन्यवाद।